गोमा पराजुली, मेरो गोमा पराजुली युट्युब च्यानलमा स्वागत छ हजुरहरू सबैलाई सम्पूर्णमा। र आज म बेनी बजारमा छु। बिहानको मर्निङ वाकको तर्खरमा यो काली गण्डकीको तिरमा चाहिँ हामी यात्रा गरिरहेका छौँ। बिहानको मर्निङ वाकको तर्खर हो हाम्रो। चियापान गरिसकेपछि यो मर्निङ वाक गर्दै यता काली गण्डकीको किनार किनार हिँडिरहेछौँ हामी। र कतिपय बेनी बजार अथवा यो काली गण्डकीको किनारतिर आउनु भएको छैन भने हजुरहरूलाई थोरै देखाउन चाहन्छु। अब यस्ता पहाड पर्वतहरू कष्टकर जीवन बिताइरहनु भएको छ यहाँको कतिपय अब यहाँको बासिन्दाहरूले। यो डाँडाकाँडा यो सातवटा पालिकामा पहिला पनि 10 महिना अगाडि आएर यहाँ चाहिँ यो डाँडाकाँडा सातवटा पालिकामा गएर मैले प्रेजेन्टेसन दिने कार्यक्रम गरेको थिएँ। त्यहाँ गएर यो सबै अवस्था हेर्दाखेरि ओहो, कसरी यहाँको जनताहरूले कसरी आफ्नो जीवनयापन गर्नुभएको होला भन्ने पनि मलाई एकदम मनदेखि नै भाव हुन्थ्यो क्या, कस्तो खालको जीवन बिताइराखेको छ भन्ने कुरा। हामीले चाहिँ के सोचिरहेछौँ भने हामी बजारमा बस्नेलाई दुःख भयो भन्ने ठानेका हुन्छौँ, तर त्यो होइन। यस्तो पहाड पर्वतमा मान्छेहरूले यस्तो चाहिँ दुःखदायी जीवन पनि यापन गरेर बस्नु भएको छ। यो बेनी बजारको लास्ट पोइन्टमा छौँ हामी होइन। अब यहाँबाट हामी मुक्तिनाथ जान सक्छौँ। अब लास्ट पोइन्टमा छौँ, अब हामी फेरि फिर्ता हुँदैछौँ। हजुरहरूलाई बेनीको बजार पनि देखाउन सक्छु मैले। अब फेरि यहाँबाट फर्किँदै गर्दाखेरि म तपाईँहरूलाई बेनी बजार देखाउँदै फर्किनेछु। बेनी बजारको बस पार्कमा छौँ हामी। हामी बेनी बजारमा छौँ। बेनी बजारको लास्ट पोइन्ट बस पार्कमा। ल, बिहानको मर्निङ वाक बेनी बजारमा। तर यो म्याग्दीको र बेनीको बारेमा जानकारी पाउनका लागि धेरै जसो कुराहरू महावीर पुनको पुस्तकमा पढ्न सकिन्छ। यहाँको परिवर्तनको बारेमा उहाँले गरेको परिवर्तनको खोजी, विद्याको लागि, हस्पिटलको लागि उहाँले गरेका कुराहरू, उहाँले गरेका प्रयासहरू, धेरै कुरामा चाहिँ महावीर पुनको पुस्तक पढेर थाहा पाउन सकिन्छ। म आज यसरी चाहिँ यो बेनी बजारमा हिँडिराखेको छु। बेनी बजार यही हो, धेरै छैन, सानो छ एरिया, तर राम्रो टिपिकल छ, सबै कुरा छ हैन। बजारमा पाउने कुरा सबै यहाँ पनि पाइन्छ। पोखरामा पाउने कुरा, सामानहरू जे कुरा पनि यहाँ प्राप्त छन्। तर सुन्तलाको सिजन छ, सुन्तला बेच्न राख्नु भएको छ ठाउँ ठाउँमा। तर यहाँ आउन मुस्किल हो, आउन गाह्रो अप्ठ्यारो हो। तर यहाँ आइसकेपछि यहाँको भ्यूहरू आएर हेर्नलाई साह्रै उपयुक्त छ क्या हरेक ठाउँमा जता पनि। आज चाहिँ अलिकति बादलिएको भएर मौसम सफा हुँदाखेरि जुन पोइन्टबाट हेरे पनि हिमाल देख्न सकिन्थ्यो। आज चाहिँ अलिक बादल लागेको छ, त्यही भएर हामी माथि डाँडातिर उक्लिएनौँ। आज हामी भ्यालीभित्रै छौँ, दृश्य देखाइरहेकी छु। अब यी सबै कुरा पाउनका लागि महावीरको पुस्तक पढ्नुपर्छ, महावीर पुनको पुस्तक पढ्नुपर्छ। हरेक कुराहरू हामीले पुरानो इतिहासहरू आजभन्दा 70 वर्ष 60 वर्ष अगाडिका कुराहरू हामीले चाहिँ महावीर पुनको पुस्तकमा पाउँछौँ। मैले पढेकी छु। यता क्याम्पस जाने बाटो हो यो। यसरी चाहिँ देख्न सक्नुहुन्छ। बजार बेनी बजार यही हो, एकदम मेन बजार यही हो। लगभग काठमाडौँको झल्को ल्याउँदो रहेछ यहाँ, किनभने साँग्रा गल्लीहरू, सानो भ्याली छ अनि साँग्रो बाटो छ। तर यस्तो साँग्रो बाटो भए पनि ठुल्ठुला गाडीहरू यातायात गर्न सक्छन् यहाँ। अब यहाँबाट चाहिँ यही हो, धेरै ठुलो एरिया छैन, यति हो। एकदम ठुलो बजार भनेकै यही हो यहाँको। ल अब यहाँ चाहिँ यता यो चौतारी छ। यहाँ चाहिँ सबै कार्यालयहरू अब यही क्षेत्रमा छन्। प्रशासन कार्यालय, नगरपालिका, अब प्रत्येक कार्यालयहरू सबै यही एरियामा छन्। र चाहिँ यही हो बेनी बजार। तर यहाँ सानो बजार भइकन पनि सबै कुरा उपलब्ध हुन्छ। काठमाडौँ पोखराभन्दा कम छैन।
18 वर्षको उमेरमै मेरा दुई दुईवटा छोरा जन्मिए। अनि त्यसपछि घरको परिवारको अवस्था हेर्दाखेरि मलाई कसैले सहयोग गर्थेन। मैले ती बच्चाहरूलाई हुर्काउने, लालन पालन गर्ने, मदिरापानमा तलिन भएको श्रीमान बेहोरेर बस्दाखेरि यो समाजमा कस्तो अवस्था बेहोर्न पर्यो होला भन्ने कुरा अब हामी कतिपय दिदीबहिनीहरूलाई त्यो कुरा मनन पनि गर्न सक्नुहुनेछ। किनभने हामीलाई एकदम समस्या छ कि हाम्रो यो पितृसत्तात्मक समाज छ नि, त्यसलाई हामीले चाहिँ झेलिरहन असाध्यै गाह्रो छ, असाध्यै गाह्रो छ। त्यो बाल्यकालमा विवाह भयो, बाल्य अवस्थामै बच्चाहरू भए, तिनीहरूको लालन पालन, त्यो समाजको हेर्ने दृष्टिकोण, त्यसरी त्यसरी पार गर्दै गर्दै जाँदाखेरि त्यही मदिरा, धुम्रपान र मदिरापानकै कारणले श्रीमानलाई फेरि प्यारालाइसिस भयो। उहाँलाई सेवा गर्न पर्यो, छोराछोरीको लालन पालन, पढाउने, शिक्षा दीक्षा त्यस्ता कुराहरूलाई पार गर्दै अगाडि बढ्दै गर्दाखेरि मैले छोराहरूलाई पनि राम्रोसँग पढाउन सफल भएँ। एकदम शिक्षित बनाएर उनीहरूलाई बिहादान गरेर मैले अमेरिकासम्म पठाउन म सफल भएँ। मसँग शिक्षा भन्ने कुरो 50 वर्षको उमेरसम्म म ल्याप्चे थिएँ, मैले कको अक्षर पनि चिनेकी थिइनँ। विवाह भयो तर उहाँ पनि पढेको हुनुहुन्थेन। अनि त्यसपछि मैले अब पढेको पनि छैन, मसँग पैसा पनि छैन, छोराछोरी पढाउन पर्यो, आफूले पढ्न नपाएको, आफूसँग सबैले हेपेको, अब समाजले चाहिँ अब सबै कुराबाट हेपिएको कारणले गर्दाखेरि छोराहरूलाई जसरी भए पनि पढाउनु पर्छ भनेर मैले 1500 रुपियाँ लगानी गरेर चिया पकाउन सुरु गरेँ। चिया पकाउन सुरु गरेर 1500 लगानीले मेरो जीवनै परिवर्तन भनेर मैले यसरी चाहिँ एउटा यो बुकमा लेखेकी छु के मैले अहिले आएर। अनि त्यसपछि के भइरह्यो भने अब त्यो चिया पकाएर छोराहरूलाई पढाएर इन्जिनियर बनाउने, श्रीमानको चाहिँ रेखदेख गर्ने, सबै गर्दै गर्दै अगाडि बढ्दै बढ्दै जाँदाखेरि म 47 वर्ष हुँदाखेरि श्रीमान बित्नुभयो, छोराहरूको बिहा भयो, सबै काम सकियो। त्यसपछि छोराहरू बाहिर गए, सबै अमेरिका गए, भएका जति दुईवटा छोरा थिए अमेरिका गए, सासू ससुरा आमा बुवा श्रीमान सबै बित्नुभयो। त्यो समाजले हेर्ने दृष्टिकोण कस्तो भन्ने कुरो त अब यो कपालमा कलर लाए पनि तैँले किन लाउनु पर्यो, अब यो नङमा पलिस लायो भने तैँले किन लाउनु पर्यो, हरेक ठाउँमा क्वेसन मात्रै के। मेरो के श्रीमानले म श्रीमती त्यो प्यारालाइसिस भएको भए उतिखेरै तातोको चिसो चाहियो भनेर चाहिँ चिसोको तातो चाहियो भनेर विवाह गराइदिन्थ्यो यो समाजले भने, म त्यो श्रीमानको सेवा गरेर बस्दाखेरि मैले पलिस लाउन नपाउने, रातो कपडा लाउन नपाउने, कलर लाउन नपाउने, त्यो त होइन नि त। तर त्यसमा हरेक कुरामा वञ्चित गर्दा गर्दै पनि म लडाइँ लडेर मेरो छोराहरूको बिहा भइसकेपछि छोरा बुहारीले पनि मलाई एकल भएपछि त एकलकै ठाउँमा बस्नुपर्छ भन्ने त्यस्तो अपमान पनि मैले भोगेँ। त्यति दुःख गरेर, त्यति चाहिँ मेहनत गरेर पढाएर इन्जिनियर बनाएको छोरा बुहारीले पनि मलाई त्यस्तोसम्म पुर्याए। त्यही पनि म पछि हटिनँ। ल ठिक छ भन्नेले भन्दै राख्छ, हिँड्ने हिँड्दै गर्नुपर्छ भनेर जसरी हात्ती हिँड्दाखेरि कुकुर भुक्यो भने हात्ती चुप लाएर आफ्नो बाटो हिँडिरहन्छ नि, त्यसरी नै म पनि आफ्नो बाटो हिँडिरहेँ हिँडिरहेँ। जसले जे भने पनि यो समाजलाई चिर्नुपर्छ, यो समाजलाई देखाउनुपर्छ, केही गर्नुपर्छ भनेर म आफ्नो बाटो हिँडिरहेँ। अनि 50 वर्षको उमेरमा म साना साना बालबालिकाहरू नाति नातिना जस्ता बालबालिकाहरूसित गएर म शिशु कक्षामा भर्ना भएर पढ्न थालेँ। अब म बाँच्नु छ, यो समाजमा मैले देखाउनु छ, यसरी म अगाडि गएर बस्नु छ भनेर 1500मा लगानी गरेर छोराछोरीलाई टुङ्गो पाङ्गो लाएर अब यति भएपछि म बाँच्न सक्छु, मलाई खाना पुग्छ, उनीहरूको काम मेरो सिद्धियो, म अब आफूलाई बनाउनु पर्छ, मैले आफूलाई बनाउनु पर्छ। अब यति बेर म अर्काको लागि मरिरहेँ, अब मैले आफूलाई बनाउनु पर्छ भनेर लागेपछि अनि त्यसपछि 50 वर्षको उमेरमा गएर मैले शिशु कक्षामा पढ्दै गर्दाखेरि सबैजनाले पहिला के भन्नुभयो भने ऊ विधवा मान्छे 50 वर्ष कटिसक्यो कि हरियो काँक्रो मर्ने बेला भनेर पनि भन्नुभयो। म स्कुल गएर यसरी नै क्लासमा बसेर चाहिँ बालबालिकाहरूसँग बसेर पढ्दाखेरि झ्यालबाट चाहिँ हेर्नुहुन्थ्यो कि कस्तो खालको मान्छे होला यसरी पढ्न आउने यो उमेरमा भनेर। तर त्यो सबै समस्याहरूलाई समाधान गर्दै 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 मलाई पढ्ने इच्छा, पढ्ने धोको पुरा गर्न मैले 7 कक्षासम्म पढेँ। आज म 60 वर्षकी भएँ। 53 वर्षको उमेरमा म पढ्न गएको थिएँ। मलाई चाहिँ सरहरूले 3 कक्षा राखिदिनु भयो र म 7 कक्षासम्म सरासर पढेर मैले यो मेरो आफ्नो जीवनी भीरको बाटो भन्ने पुस्तक निकालेर मेरो आफ्नो आत्मसन्तुष्टि गरेँ मैले के। किनभने हामी केही कुरामा पनि पछि पर्न हुँदैन। मसँग पैसा छैन, मैले लगानी गर्न सक्दिनँ भनेर पछि पर्ने पनि होइन। म पढेको छैन, मैले केही गर्न सक्दिनँ भनेर पछि पर्ने पनि होइन। हामी यो समाजसँग जुझ्न पर्छ, लड्न पर्छ, भिड्न पर्छ, पछि हट्न हुँदैन, हात्ती झैँ हिँडिरहनु पर्छ, बल्ल गन्तव्यमा पुगिन्छ भन्ने कुरो मैले चाहिँ हजुरहरूलाई स्पष्ट पार्न चाहन्छु। कतिपय दिदीबहिनीहरू भर्खर पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूले सुन्नुपर्ने कुरा छ यसमा धेरै। र एकल महिला दिदीबहिनीहरूले पनि मसँग केही छैन, छोरा बुहारीले दिए खाम्ला भन्ने कुरा त्यस्तो आशमा कहिल्यै नबस्नु होला कि छोरा बुहारी भनेको उनीहरूको आफ्नो फेरि आफ्नै गाँड ततेर्न हैरान हुन्छ, उनीहरूतिर आशा नराखिकन आफूसँग जे छ बरु बदाम बेचेर भए पनि जब मैले 1500 लगानी गरेर चिया पकाउन म तत्पर भएर मैले छोराहरू इन्जिनियर बनाउन सकेर मेरो जीवनै परिवर्तन गरेर त्यही 1500 लगानीको उपज आज म गाडी चढेर म आफैले गाडी हाँकेर म यो डल्फिन होटलसम्म आइपुगेको छु हिजो। म फ्यामिली पिस एसोसिएसनबाट मिलन म्याग्दीको समन्वयमा यहाँ चाहिँ 7वटा गाउँपालिकामा चाहिँ मैले यसरी नै प्रेजेन्टेसन दिने कार्यक्रम गरिराखेकी थिएँ र म्याग्दी मिलनसँग जोडिएको कारण त्यो पनि हो। हामीले चाहिँ पारिवारिक मूल्य र मान्यता भन्ने कार्यक्रममा चाहिँ यसरी चाहिँ प्रेजेन्टेसन गरिराखेको थिएँ मैले। आफू चाहिँ आफू आत्मनिर्भर हुन सक्नुपर्छ, मात्रै कसैसँग झुक्न पर्दैन र यो समाजले मलाई यो गर्यो त्यो गर्यो भनिरहन पनि पर्दैन। काम भनेको ठुलो सानो हुँदैन। तपाईँले 100 रुपियाँ जोड्नका लागि 1 रुपियाँ 1 रुपियाँ गनेर 100 रुपियाँ हुने हो, 1000 रुपियाँ बनाउन लागि 100 100 जोडेर 1000 हुने हो। त्यस्तै चाहिँ हामीले पढ्दाखेरि नि कबाट ज्ञासम्म पढेर पिएचडी गर्ने हो होइन, डिग्री मास्टर गर्ने हो भनेपछि हामीले कामलाई कहिल्यै पनि ठुलो सानो भन्ने होइन। हामीले काम भनेको सानोबाट सुरु गरेर जस्तै हामीले मकै रोपेर धान रोपेर मुरीका मुरी धान भित्रा जस्तै हामीले काम सानो नदेखिकन सानो कामबाट हामीले सुरु गऱ्यौँ भने अनि त्यो एकैचोटि चाहिँ हामीले मुसिरा धान भकारीमा भरे जस्तो हामीलाई उपलब्ध हुन्छ र हामीले यो समाजलाई हरेक कुराबाट चाहिँ चिरफार गरेर हामी चाहिँ नहेपिकन आफ्नो बाटो हिँड्न सकिन्छ भन्ने कुरो यहाँहरू माझ मैले चाहिँ आफूले भोगेका भोगाइहरू बुझाउन चाहन्छु। मेरो अब अहिलेसम्मको भोगाइ यही नै हो। मलाई चाहिँ अहिले मसँग अहिले कोही पनि छैनन्। मैले 5जनाको क्रिया गरेँ, 2जनाको विवाह गरेँ, 50 वर्षपछि पढ्न गएँ। पढेर मैले यो मेरो जीवनी निकालेँ। यो जीवनीले मलाई यति खुसी दिएको छ कि मलाई कसैले नदिने खुसी यो जीवनीले दिएको छ मलाई। आज म हरेक ठाउँमा चाहिँ हरेक साहित्यिक कार्यक्रममा म यो किताब लिएर जान्छु म आज होइन। यो किताबले गर्दा मेरो परिचय आज म गोमा पराजुली भनेर चाहिँ चिनिन पाएकी छु। किनभने अब यो किताब बेचेर फेरि मैले यो शैक्षिक सामग्रीहरू यो गोमा फाउन्डेसनले शैक्षिक सामग्रीहरू कमजोर आय आर्जन भएका बालबालिकाहरूको लागि शैक्षिक सामग्रीहरू वितरण गर्ने गर्छु। किन मलाई खाना पुग्ने, मलाई व्यवस्था गर्ने, म गाडी चढेर हिँड्ने त मैले पहिल्यै 1500 लगानी गरेरै कमाइसकेको छु। मसँग म सबै कुराले सम्पन्न छु। त्यसो भएपछि मलाई अब त्यो किताब बेचेर खान पर्ने छैन।
म त्यो किताब बेचेर फेरि शिक्षामा नै लगानी गर्छु भनेर म यसरी चाहिँ यो एउटा यस्तो अभियान लिएर हिँडिराखेकी छु।
अब यो बेनी बजारबाट समन्वयको कार्यालयमा कार्यक्रम सम्पन्न गरेर अब पोखरातर्फ लाग्यो। हामी चाहिँ गाडी आइरहेको छ। हामी यो म्याग्दी पुल, म्याग्दी खोलाको पुल तर्दैछौँ। अब हामी पोखरातर्फ निस्क्यौँ। अब आफ्नो काम कार्यक्रम सकिएपछि यहाँ किन बसिरहने होला है कि अब हाम्रो अन्तै कतै जाने प्लान भयो हुन्थ्यो। त्यो म्याग्दी खोला पुल हो के अरे होइन। अब हामी अब ल पोखरातर्फ लाग्यो। बाटो साह्रै अप्ठ्यारो अप्ठ्यारो हुन्छ कि भन्ने लागिरह। अब हिजो त आइयो, आज उक्लिँदाखेरि अलिक उकालो उक्लिँदाखेरि अलिक गाह्रो हुन्छ कि भन्ने सोचेको छु। पहाड पर्वत यिनै हुन्। अब चाहिँ म्याग्दीलाई छोड्न लाग्यो हामीले, बेनीलाई छोडेर अब अगाडि बढ्दैछौँ। बाटो यस्तो छ कि खतराङ र खुत्रुङ पहिरोले बगाएको बाटो। अब यो बनाए पनि फेरि पहिरोले बिगारिहाल्छ यस्तो कमेरो माटो भएको ठाउँमा। अब बाटो पार गर्न धेरै गाह्रो छ क्या। म 10 महिना अगाडि आउँदा नि यस्तै थियो। पहिला बसमा म आफैले गाडी लिएर आएको 10 महिना अगाडि पनि यस्तै, पहिला बसमा आउँदा नि यस्तै, कहिल्यै परिवर्तन नहुने के होला। यस्तो पनि अझ सजिलो छ भन्ने गर्नुहुन्छ यहाँको। अब पहिला हिँडेर जानुपर्ने अवस्था भएर पनि अहिले यतिको बाटो पाउँदाखेरि ठिक लाग्यो होला क्या उहाँहरूलाई है। मैले त त्यो सम्झेँ। यो बाटो त खिच्नै पर्छ, यस्तो खतरा खतरा बाटो। ए फेरि यस्तै डर लाग्छ कि मलाई, हुत्त जान्छ कि गाडी भनिरहेको छु होइन त। यस्तोलाई हेर्नु माथि आमामा डाँडा कहाँ हो कता हो कसरी उक्लिने, यस्तो अब यस्तो पहाड उक्लिनुपर्छ ओर्लिनुपर्छ है। यो म्याग्दी जिल्ला भनेको त साह्रै साह्रै विकट ठाउँ रहेछ क्या। बिचरा महावीर उनले कम मेहनत गरेछन् यसको लागि, आफ्नो जिल्लालाई बनाउनलाई है। कति मेहनत गरेर रहेछन् बडा सानै बच्चैदेखि है। कसैले नबुझ्ने नपत्याउने, तिनले गरेको प्रयास र मैले गरेको प्रयास एकै लाग्छ मलाई। तिनले देश बनाउनु गरेको प्रयास, मैले छोराछोरी बनाउन गरेको प्रयास हो नि त। आफ्नो आफ्नो प्रयास हो नि त। आफ्नो आफ्नो जिल्ला बनाएर आफ्नो जिल्लावासीहरूलाई सुविधा होस् सजिलो होस् भनेर। देख्नु त सलल्ल देखिआएको अरे। अब हिँड्दाखेरि कहिले हिँड्न पाउने हो सलल्ल। त्यताको बाटो बन्यो भने त बेनी आउन सजिलो छ फेरि होइन। यता बागलुङ भएर आउँदाखेरि घुम्न परेर मात्रै हो। नत्र भने कता आइयो गाँठै अप्ठ्यारो भयो क्या यहाँ यतापट्टि अप्ठ्यारोतिर आएछु क्या। त्यतिर जान डर लाग्छ क्या मलाई त कहिले कहिले क्या। घर हुन्न नि त, वर्ष धेरै ढिला हिँड्न अनि त्यही के त्यही याद आउँछ।
अब अहिले जुठो परेको बेला छ, दर्शन हुँदैन। अब चाहिँ बागलुङ कालिका हुँदै अब हामी यात्रा अगाडि नै बढाउन बेस होला भन्ने लाग्यो मलाई। बागलुङ कालिका माई, तिम्रो दर्शन यहीँबाट भयो। अब चाहिँ म यहाँबाट बिदा भएँ दर्शन गरेर। ल बागलुङ कालिका माता, अब आफ्नो यात्रा अगाडि बढाइयो। ठिक छैन, अर्को पुल भनेको यही हो क्यारे। त्यो ठ्याक्क बनाएर त्यो रक्सीको बोतललाई विज्ञापन गर्न बनाएर टाँसे जस्तो देखिएको है। त्यो उसको डाँडाको चाहिँ आकार प्रकार गाइयो। अब चाहिँ हाम्रो पोखराको यात्रा जिल्ला समन्वयले राखेको रहेछ यो ब्यानर यहाँ होइन। काली गण्डकी पार गरियो मालढुङ्गालाई। अब मालढुङ्गाबाट चाहिँ हामी काली गण्डकी तरेर पोखरातर्फ यात्रा चलिरहेछ हाम्रो। काली गण्डकी माता दर्शन। पोखरातर्फको यात्रा गन्तव्य गम्भीर रूपमा आफ्नै गतिमा पोखरातर्फ लागिरहेको छु। आफ्नै गतिमा छु म है, आफ्नै गतिमा छु। मलाई अर्काको गतिसँग हिँड्नु छैन। गतिमा। ल, मालढुङ्गा छोडियो। यी पोखराका मान्छेहरू चुरोट घुसाउँदै हिँड्छन्। चुरोटले आफूलाई नोक्सान गर्छ भन्ने कुरो थाहा छैन। कस्तो खान मन लागेको। ल, मालढुङ्गा कटेर अगाडि बढियो। अब कुस्मा बजार आइपुगेको छु म अहिले। अब यो लामो पुलतिर जाने पहिला चर्चामा आएको कुस्माको लामो पुल भन्ने ठाउँमा आइपुग्यौँ, तर हामी अब त्यतापट्टि जाँदैनौँ, हाइवेमै छौँ। हाइवेबाटै म अगाडि बढ्दैछु। कुस्मे बजार छोडेर पोखरातर्फ अगाडि बढिरहेको छु। यात्रा गम्भीर रूपमा चलेछ। चाहिँ कुनै उतार चढाव अब हुन्छ नि, ढिलो भयो भनेर आत्तिँदै हिँड्ने त्यस्तो केही छैन। यो कुखुरा भालेले मलाई फेरि डिस्टर्ब गरिरहेको छ। अनि त्यसपछि कुस्मा बजार छोडेर अगाडि बढियो। अब 5 बज्न आँट्यो, 1.5 घन्टा भयो हामी हिँडेको। अब अँधेरो अँधेरो हुन लाग्यो। यो भिडियो अब।